कोशी प्रदेशको राजधानी विराटनगरमा पर्ने भेडियारी बस्तीमा रहेको प्राचीन विराट राजाको दरबार ऐतिहासिक सम्पदाका रूपमा परिचित छ। विराटनगर महानगरपालिका–१८ भेडियारीमा रहेको यो दरबारलाई 5000 वर्ष पुरानो इतिहासका रूपमा चिनिन्छ। पहिलेको गोग्राहा भन्ने नगरलाई राजा विराट र प्राचीन विराट राज्यको नाम दिई विराटनगर राखिएको भन्ने लोकोक्ति पनि छ। विराट राजाको प्राचीन दरबार क्षेत्रमा महाभारत कालमा पाँच पाण्डव युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेव अनि उनीहरूकी पत्नी द्रौपदी एक वर्षसम्म यो दरबारमा गुप्तवास बसेको विश्वास गरिन्छ। जस क्रममा उनीहरूले आफ्नो भेष नै बदलेर विराट राजाको दरबारमा लुकेर बसेको जनविश्वास रहँदै आएको छ। पाँच पाण्डव र द्रौपदीले आफ्नो नाम परिवर्तन गरी विराट राजालाई विभिन्न काम सघाउँदै आएको जनश्रुति छ। त्यस बेलाको 30 वा 40 कोठाको दरबार र मन्दिर अझै पनि जमिन मुनि रहेको प्राचीन कथन छ। यसबारे विभिन्न धार्मिक ग्रन्थहरूमा समेत बेली विस्तार लगाइएको छ। प्रचलित किंवदन्ती अनुसार विराट राजाको दरबार रहेको उक्त क्षेत्रमा पाण्डवहरूको गतिविधि चियो गर्न दुर्योधनले भेदियारी अर्थात् गुप्तचर पठाएका थिए, जसको आधारमा यस क्षेत्रको नाम भेडियारी रहन गएको भन्ने परम्परागत कहावत छ। विराटनगरको मुख्य बजार ट्राफिक चोकबाट 10 किलोमिटर दक्षिणमा रहेको यो क्षेत्रमा अलग अलग समयमा उत्खनन हुँदा थरी थरीका पुरातात्विक सामग्रीहरू फेला परेका छन्, जसलाई सङ्ग्रहालय स्थापना गरेर संरक्षण गरिएको छ, जसबाट अनुमान लगाउन सकिन्छ कि यो ठाउँ पुरातात्विक ऐतिहासिक स्थल हो। नेपाल र भारत बीचको साँध पर्ने भेडियारी बस्ती, जहाँ दुई देशका जनताबीच ऐँचो पैँचो समेत चल्छ, सोही बस्तीलाई विराट राजाको दरबार क्षेत्र भनेर चिनिने गरिएको छ। करिब 8 बिघा 3 कट्ठा 17 धुरमा फैलिएको यो स्थान राजा विराटको राजधानी रहेको तथा मत्स्य देशको नामले परिचित रहेको लोक प्रचलनका उक्तिहरू छन्।
एउटा किताब छ कमलकिशोर यादवको घरमा छ, त्यो किताब म पनि हेरेको छु। त्यो किताबमा राजा त्रिभुवनले प्रमाणित गरेको छ कि यहाँ राजा विराटको गढ हो भनेर। 2056 सालको पुरातत्व विभागमा तपाईँ गएर हेर्नु, त्यो त पुरातत्व विभागले प्रमाणित गरेको छ कि दुर्योधनको सेनाले यो राजा विराटको गाईको हरण गर्दाखेरि यो हरिचाबाट हरण गरेर लग्दै थियो। त्यो अर्जुनले आफ्नो शक्तिले, आफ्नो धनुष बाणको शक्तिले राजा विराटको गाईलाई फेरि फिर्ता गरायो अनि फर्काएर फेरि राजा विराटको आफ्नो मधेस प्रदेशमा ल्याएर यहाँ राजा विराटको ठाउँमा ल्याएको थियो।
महाभारतमा हाम्रो इतिहासमा हेराएको छ, कौरवहरू जो विराट राजा दरबारको जो गाईहरू हरण गरेर लिएर गइरहेको थियो, त्यो विराट राजा दरबार, विराट राजाको छोरा र हाम्रो अर्जुन वीरनल्लाको रूपमा जो त्यहाँ गएर जो सङ्ग्राम गरेको थियो युद्ध, त्यो पनि इतिहास हाम्रो बतनामा छ। त्यसको हाम्रो जो गाईहरूको राख्ने ठाउँ त्यहाँ बतना थियो। त्यो हाम्रो बतना ठाउँ भन्ने हाम्रो मधेसी भाषामा बथान भन्दैछु, त्यो ठाउँको नाम अहिले बतना हो। यस्तै यस्तै ठाउँ छ हाम्रो धेरै। हाम्रो यहाँको विराट राजा दरबारको नाम सुनेको इतिहासहरू हाम्रो थुप्रै छ।
विभिन्न कालखण्डसम्म स्थानीयले संरक्षण गर्दै आएको यो क्षेत्रमा वैज्ञानिक पुष्टिको जमर्को गर्दै पुरातत्व विभागले पुरातात्विक अवशेष खोज्ने काम गरिरहेकै छ। त्यसबाहेक देश विदेशका अनुसन्धानकर्ताहरूले यसबारे खोज तथा अन्वेषण गर्ने कार्यलाई जारी राखेका छन्। विक्रमसम्मत 2027 सालतिर पुरातत्व विभागका अधिकृत तारानाथ मिश्र नेतृत्वको टोलीले भेडियारी स्थित ढिस्को उत्खनन गर्दा महत्त्वपूर्ण वस्तुमा लगभग 40वटा चाँदीका मुद्रा भेटिएको थियो। ईसापूर्व दोस्रो र प्रथम शताब्दीतिर बनेको अनुमान गरिएका ती मुद्राहरू पुरातत्व विभागले राष्ट्रिय सङ्ग्रहालयमा सुरक्षित राखेको छ। त्यसबेला भग्नावशेषका रूपमा 50 कोठे भवन र प्राचीन कालमा प्रचलनमा रहेको पञ्चमार्क नामक चाँदीको मुद्रा भेटिएपछि यो क्षेत्रमा प्राचीन महाभारत कालमा विराट राज्यको राजदरबार रहेको तथ्य पत्ता लागेको थियो। मिश्रको उत्खननबाट नै भेडियारी क्षेत्रमा कम्तीमा 2000 वर्ष पुरानो प्राचीन मानव बस्ती रहेको प्रमाणित भएको थियो। मिश्रले भेडियारी उत्खननबारे लेखिएको लेखमा भेडियारी गाउँ दोस्रो ईसापूर्वमै नगरका रूपमा विकास भइसकेको जनाउँदै नगरको चारैतिर माटोको पर्खाल र खाँबाहरू ठड्याइएको उल्लेख गर्नुभएको छ। भेडियारीको मध्य उत्तर भागमा एउटा सांस्कृतिक तह फेला परेको र त्योभन्दा अलिकति पूर्व पोखरीसँगै रहेको अग्लो ढिस्को खन्दा सतहभन्दा 6-7 फिट मुनि 48 बाई 43 फिटको अन्डाकार जग भेटिएको उहाँले आफ्नो लेखमा उल्लेख गर्नुभएको छ। सोही विषयलाई पुष्ट्याउन पुरातत्त्वविदहरूको टोलीले यस क्षेत्रमा उत्खननको कार्य गरिरहेकै छन्। यहाँ रहेका संरचना र भग्नावशेषको स्पष्ट खाका प्राप्त गर्ने लक्ष्यसहित 2077 साल चैत 11 गते लन्डनको दुराम विश्वविद्यालयका पुरातत्त्वविदहरूको अध्ययन टोलीले यस क्षेत्रको भूभौतिक सर्वे गरेका थिए। पछिल्लो पटक 2078 सालमा पुरातत्त्वविद भास्कर ग्यावलीको नेतृत्वमा रहेको टोलीले पनि यहाँ उत्खनन गरेको थियो, जस क्रममा अनुमानित 2400 वर्ष पुरानो मन्दिरको अवशेष पनि पाइएको थियो। भेडियारी वरिपरि उत्खनन गर्दा थुप्रै पुरातात्विक अवशेषहरू फेला परेका छन्, जसलाई आफ्नै किंवदन्ती तथा राजा विराटको गाथासँग गाँसेर पुरातत्त्वविदहरूले प्रमाणित गर्ने जमर्को गरेका छन्। उत्खननको समयमा फेला परेका खेतीपाती गर्दा, घर बनाउँदा, शिकार खेल्दा, घरायसी काम गर्दाका वस्तु, ढुङ्गाको पिर्का र शिवलिङ्ग आकारका वस्तुहरू स्थानीय संरक्षणकर्ता कमल किशोर यादवले संरक्षण गरेर राख्नु भएको छ। जमिनको गर्भगृहबाट सतहमा निस्केर भेडियारी बस्ती र सिङ्गो विराटनगर सहरकै कथा सुनाउने महत्त्वपूर्ण पुरातात्विक सामग्रीहरू कमल किशोरको सङ्ग्रहालयमा सुरक्षित छन्। ढुङ्गाको प्राचीन नापतौल गर्ने सामग्री, शिलालेख, किम्ती मालाका मुङ्गाहरू, माटोको मट्याङ्ग्रा, भद्रिका देवीको मूर्ति, बुद्धको मूर्ति, ठेकुवा छाप साँचा, सिलौटा, आगो बाल्ने यन्त्र, इँटा लगायत वस्तु उहाँको सङ्ग्रहालयमा संरक्षित छन्। विराट राजाको दरबार संरक्षण समितिका अध्यक्ष यादवको अनुमानमा सङ्कलित पुरातात्विक सामग्री र इनार पोखरीहरू अध्ययन गर्दा महाभारत कालकै हुन् भन्ने निर्क्योल गर्न सकिन्छ।
किचकवधको जुन मारेर फालेको छ किचकवध पोखरी छ। भीमले खाना पकाउँदैछ भङ्सिया पोखरी हामी भन्दैछौँ, वहाँ पनि छ। उसको थाली धुनेको ठाउँ थरधुवा पनि छ। द्रौपदीले साम दिए यही मन्दिर हो, मन्दिरले घोषित गरिसकेको छ। हामी यसमा पुरै स्पष्टीकरण यो महाभारत कालको छ।
भेडियारीको मूल ढिस्को, धरोहर पोखरी, किचकवध पोखरी, बागेश्वरी देवीको थान, मन्ठा पोखरी लगायत यहाँका पुरातात्विक अवशेषहरू हुन्। यस क्षेत्रका पुराना पोखरी एवं इनारहरू पुरिए पनि जमिनमुनि विराट राजदरबारका अवशेषहरू प्रशस्त मात्रामा भेटिन्छन्। कहिलेकाहीँ स्थानीयले घर बनाउँदा, इनार खन्दा, ट्युबवेल गाड्दा वा खेत जोत्दा विभिन्न कालखण्डका विभिन्न सामग्री जमिनको गर्भबाट सतहमा निस्कने गरेका छन्। अहिले हाम्रो दैनिक जीवनमा प्रयोग नहुने खालका त्यस्ता वस्तुलाई स्थानीयले गाडधन भनेर जोगाएर राखेका छन्। यसलाई आधार मान्दा ईसापूर्व दोस्रोदेखि पहिलो शताब्दीतिरै यहाँ घना मानव बस्ती रहेको अनुमान लगाउन सकिन्छ। यो कुनै एउटा गाउँ मात्र नभएर त्यो समयका लागि सानो र सुन्दर सहर नै रहेको अटकल काट्न सकिन्छ। विराट राजाको दरबार आसपास तराईवासी यादव समुदायको बसोबास छ। त्यसबाहेक राजवंशी, हरिजन, रामकेवट, मण्डल, शाह लगायतको यहाँ बसोबास छ। भौगोलिक हिसाबले दरबार सेरोफेरोमा बसोबास गर्दै आइरहेका यहाँका स्थानीयले यो ठाउँको महत्त्व दर्शाउन महाभारतका कथा कण्ठस्थ पारेका छन्। यहाँ अवलोकन गर्न आउने जो कोहीलाई पनि उनीहरू यहाँका प्रत्येक स्थानलाई यहाँ फलानुले यसो गरेका थिए भनी बताउने गर्छन्। राजा विराट र उनको दरबारप्रति स्थानीयको अगाध मोह र अगाध विश्वास छ। तर आगन्तुकलाई स्वयंसेवीका रूपमा गाइड गरिरहेका स्थानीय इतिहासका दृष्टिले प्रसिद्ध रहेको यो क्षेत्रमा अपेक्षाकृत ढङ्गले सरकारको चासो नपरेको भन्दै गुनासो गर्छन्। विराटनगरको नाम र सम्मानसँग जोडिएको यो क्षेत्रमा राम्ररी उत्खनन गरी बहुमूल्य सामग्रीको अन्तर्राष्ट्रिय स्तरको सङ्ग्रहालय बनाइसक्नुपर्ने भए पनि त्यसो हुन नसकेको उनीहरूको दुखेसो छ। पुरातत्व विभाग, पर्यटन बोर्ड र सरकारले धेरथोर बजेट छर्दै आए पनि यहाँ उल्लेखनीय काम हुन नसकेकोमा उनीहरू दुखी छन्।
ऐतिहासिक र पुरातात्विक महत्त्वका क्षेत्रलाई संरक्षण, सम्वर्धन र विकास गरेमा एउटा नमुना पर्यटकीय स्थल बन्नेमा दुईमत छैन। यस क्षेत्रको संरक्षण, सम्वर्धन र जगेर्नाले कोशी प्रदेशको पर्यटन प्रवर्धनमा समेत अपेक्षाकृत सहयोग पुग्नेमा स्थानीय विश्वस्त छन्।
अहिले पनि खनन गर्दा जहाँ तहाँ खनन गर्दा त्यो सामानहरू निस्किन्छ र प्राचीन कालकै सामानहरू हो, प्रमाण पनि भइसकेको छ। र अहिले सरकारले चासो लियो भने धेरै कुराहरू निकाल्न सकिन्छ। त्यहाँ भँसिया पोखर छ, अहिले पनि त्यो भँसिया पोखरमा खनन गर्दाखेरि त्यो वरिपरि त्यहाँ धेरै सामानहरू निस्केको थियो, हालमै खनन गर्दाखेरि निस्केको थियो। अहिले सरकारले त्यसलाई संरक्षण गरिदिनु पर्ने।
राजा विराटको जति जग्गा छ त्यो जग्गाले राम्रोसित उहाँले नापी गर्नु पर्यो, उहाँ घेराउ गर्नु पर्यो, जो खाल्टो छ उहाँले पुर्नु पर्यो। पुर्यो भने उहाँहरू आफ्नो विचार इन्जिनियरके हेरेर कतिको कहाँ के बनाउने हो, के प्रकार से विकास गर्ने हो। त्यसपछि एक दुईजना मान्छे राख्नु पर्यो, किन कोही आयो भने के कोही बाहिरबाट आउँछ, के आउँछ, के उहाँलाई थाहा छैन, आयो चोकमा कोही मान्छे भेटेन यतिकै गइहाल्छ। मान्छे हुनु पर्यो, सङ्ग्रहालयमा सामान हुनु पर्यो, त्यसपछि मात्र विकास हुन्छ।
कृषि, उद्योग, व्यापार र प्रविधि झैँ पर्यटन पनि समृद्धिको आधार हो। आन्तरिक तथा बाह्य पर्यटकको ध्यान खिच्न सक्ने यो थलोमा पूर्वाधार निर्माण हुँदै आएको छ। नेपाली सेनाले 2079 सालमा विराट राजा प्राचीन दरबार सङ्ग्रहालय निर्माण गरेर विराटनगर महानगरपालिकालाई हस्तान्तरण गरेको थियो। प्राचीन राजदरबार सेरोफेरोमा अरू भौतिक संरचना बनाउने कामलाई पनि स्थानीय, प्रदेश र सङ्घ सरकारले तीव्र पारेका छन्। सँगसँगै संरक्षण, सम्वर्धन र प्रचारको अभियानले पनि प्राथमिकता पाएको छ। स्थानीय सरकारको समन्वयमा केन्द्र र प्रदेश सरकारले यो क्षेत्रको संरक्षण र प्रवर्धनको काम गरिरहेको छ। उक्त क्षेत्रको संरक्षण प्रवर्धनको जिम्मेवारीमा स्थानीयले पनि काँध थापेको अवस्था छ। करिब 28 वर्षअघि समिति बनाएर आफू नेतृत्वको संस्था दर्ता गरेका संरक्षक कमल किशोर यादव अनि समितिको पदाधिकारीका रूपमा रहेका केही स्थानीयले यसको हेरदेख गरिरहेका छन्। प्राचीन सम्पदा एवं जमिनभित्रका बहुमूल्य वस्तु नासिने, मासिने र चोरी हुने जोखिम टार्ने गरी उनीहरू लागि परेका छन्। विराट राजाको दरबार बिउताउने गरी सङ्घ, प्रदेश र स्थानीय तहको सरकारले काम गरिरहेको आभास पाउन सकिन्छ। तथापि केन्द्रीय सरकार र प्रदेश सरकारबाट विराट राजाको दरबारको विकास हेतु योजना बढाएर लैजानुपर्ने विराटनगर 18 का वडाध्यक्ष जितेन शाह बताउनुहुन्छ।
के भन्नुहुन्छ भने यहाँ हाम्रो नेपालभन्दा बढी बिहारदेखि इन्डियादेखि मान्छेहरू खुला बोर्डर हुनुको कारणले गर्दा पनि पर्यटनहरू आउने गर्छ। आइसकेपछि उहाँहरूको जुन अनुसार यहाँ ठाउँ व्यवस्थित हुनुपर्ने, रहने बस्ने साथसाथै अझै थप सुविधाहरू हुनुपर्ने त्यो केही छैन यहाँ। त्यसको लागि पहिला विकास नै चाहिन्छ।
यस क्षेत्रमा विराट राजाको दरबार बनाउने योजनालाई पूर्णता दिन विराटनगर महानगरपालिका पनि विगत लामो समयदेखि कसरत गर्दै आएको छ। विराट राजाको दरबार परिसरमा रहेको धरोहर पोखरी झन्डै 1 करोड लागतमा निर्माण भइसकेको छ। सिँढी सहितको पोखरीलाई आकर्षक तरिकाले घेराबारा समेत गरिएको छ। त्यस्तै विराट राजाको दरबार क्षेत्रको सरसफाइसँगै पर्खालमा रङ लगाएर चिटिक्क पारिएको छ। विराट राजाको दरबारमा ऐतिहासिकता र आधुनिकताको सङ्गम हुने गरी काम गरिरहेको विराटनगर महानगर प्रमुख नागेश कोइराला बताउनुहुन्छ।
सङ्घ सरकारको जुन पुरातत्व विभाग छ उहाँले पनि अलिकति इन्ट्रेस्ट लिँदै यो विराट राजाको दरबार चाहिँ यो ठाउँमा थियो या किन यो ठाउँमा थियो भनेर भन्दाखेरि चाहिँ महानगरपालिकाले पनि साइट क्लियरेन्स गर्नेदेखि लिएर सबै चिज गरेर त्यसलाई चाहिँ नि विराट राजाको दरबार चाहिँ पुरानो जुन जस्तो मायादेवीको मन्दिर छ अथवा चाहिँ जस्तो चाहिँ हलेसी महादेवको चाहिँ के भन्छ मन्दिर छ अथवा चाहिँ जस्तो चाहिँ अन्य मन्दिरहरू छन् जसले चाहिँ के भन्दाखेरि भगवान् बुद्धलाई देखाउँछ, कसैले चाहिँ शिवलाई देखाउँछ, कसैले केलाई दर्शाउँछ भने यसले पनि विराट राजालाई महाभारत कालको चाहिँ विराट राजाको दरबारलाई झझल्काउने चाहिँ हामी प्रक्रिया अगाडि बढाउँथ्यौँ भन्ने कुरा।
कोशी प्रदेश सरकार पनि ऐतिहासिक विराट राजाको दरबारमा खोज अनुसन्धान, संरक्षण, सम्वर्धन र विकासमा काम गर्ने तयारीमा छ। यसअघि प्रदेशको पर्यटन, वन तथा वातावरण मन्त्रालयले विराट राजदरबारको क्षेत्रलाई पहिचान गरी विकास गर्ने गरी बजेट विनियोजन गरेको थियो। तथापि सङ्घीय सरकार मातहतको पुरातत्व विभागले यसको खोज अनुसन्धान, संरक्षण र विकास गरिरहेकाले त्यसैमा पर्यटन प्रवर्धन हुने गरी सघाउ भूमिकामा काम गरिरहेको मन्त्रालयका सचिव विशाल घिमिरेको भनाइ छ।
एक्सप्लोर नभएको भनौँ न, अहिले अब विराट राजाको दरबार यही प्रदेशमा छ, त्यही दरबारको नामले यो विराटनगर सहरको नाम बनेको हो भन्ने जुन आइरहेको छ, त्यो हुनाले गर्दा त्यस्तै रामधुनी भन्ने अर्को ठाउँ छ। यस्ता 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 तपाईँको धर्मका नाममा चाहिँ हामीले विभिन्न भक्तजनहरू, धार्मिक तीर्थयात्रीहरू भित्र्याउन सकिने हाम्रा ठाउँहरू प्रशस्त छन्। ती ठाउँहरूको लागि प्रदेश सरकार स्थापना भएदेखि प्रदेश सरकारले प्रचार प्रसार गर्ने, यिनको चाहिँ प्रवर्धन गर्ने कामहरू गरिराखेको छ। कतिपय स्थानहरूका लागि भौतिक संरचनाहरू निर्माण गर्ने, स्तरोन्नति गर्ने कामहरू पनि प्रदेशको पर्यटन क्षेत्र हेर्ने मन्त्रालयले गरिराखेको छ। र अब भौतिक त्यहाँको पहुँच, त्यहाँको सुविधा होइन, यात्रीहरूका लागि अलिकति आराम स्थल जस्तो चिजहरू पनि बनाइदिनु पर्ने गर्नुपर्ने छ भने त्यसदेखि बाहेक यी ठाउँहरूको प्रवर्धनको लागि पनि जरुरी छ। अनि त्यो सँगसँगै हाम्रा हिमालहरू, हाम्रा खोला, नदी, झरना, पाखा पखेरा, प्राकृतिक छटाहरू, हाम्रो यहाँको चाहिँ पशुपालन, कृषि, यहाँको चिया बगान, यी चिजहरूको चाहिँ अब सूर्योदयको स्थल, कोशी टप्पु पर्याप्त स्थानहरू छन् हामीसँग भने यी पर्याप्त स्थानहरूलाई हामीले उपयोगमा ल्याउन सक्ने, यिनलाई प्रवर्धन गर्न सक्ने चाहिँ ठुलो सम्भावना छ। अहिले यो पर्यटनलाई विस्तार गर्ने अत्यन्तै धेरै पोटेन्सियल भएको चाहिँ प्रदेश हो कोशी प्रदेश।
ऐतिहासिक र पुरातात्विक सम्पदा मासिनु भनेको जनताको स्मृति मासिनु हो। आउने पुस्ताले सुन्ने र सुनाउने कथाहरू मासिनु हो। यसैले यहाँ जमिन मुनि पुरिएर रहेका मन्दिर र दरबार उत्खनन गरी जीर्णोद्धार बनाएर जीवित उदाहरण बनाएमा समृद्ध मुलुकको अभियानलाई सार्थकता तुल्याउन सकिन्छ। यस क्षेत्रको विकासका लागि राज्य मात्र नभएर गैर सरकारी संस्था, धार्मिक सङ्घ संस्थाहरूको पनि उत्तिकै भूमिका हुन सक्छ। सबैको हातेमालोले लुम्बिनी र जनकपुरको पहिचान जस्तै विराट राजाको नामबाट यो क्षेत्रको पहिचान हुन सक्ने पक्का छ।